धनुषा जिल्लामा रहेको प्रसिद्ध हिन्दूहरूको महाकाव्य रामायणकी पात्र तथा राम अवतार विष्णुकी शक्ति सीताको जन्मस्थलका रूपमा रहेको जनकपुर धाम। मिथिला, विदेह र रीतभुक्तिको नामले समेत चिर परिचित छ। जनक पुत्रीका रूपमा सीतालाई जानकीका नामले पनि जान्ने गरिन्छ। तसर्थ हाल जनकपुर जानकी मन्दिर तथा जानकीको जन्मस्थलका रूपमा प्रख्यात छ, जसको विवाह विष्णुका अवतार मानिने अयोध्याका राजकुमार रामसँग भएपछि यस स्थानको महत्त्व बढ्न गएको बताइन्छ। जनकपुर धाममा जानकी मन्दिरका साथै जनक, राम, उदयेश्वर, महादेव, लक्ष्मण, प्राणेश्वर, धनुषाधाम, कुपेश्वर र हनुमान लगायतका मठ मन्दिरहरू छन्। प्राचीन पोखरीहरू गंगासागर, धनुषसागर आदि पनि यस भेगमा प्रशस्तै छन्। धार्मिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिने धनुषा जिल्ला र महोत्तरी जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर पूर्वाधार विकास कार्यालय धनुषाले सडक तथा पुल निर्माण, मर्मत सम्भार लगायतका कार्यहरू तीव्र गतिमा गर्दै आइरहेको छ। नेपालको संविधान 2072ले मुलुकमा सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय शासन प्रणाली लागू गरी क्षेत्रगत रूपमा तिनै तहले गर्ने कार्यहरूको सूची समेत स्पष्ट व्यवस्था भएको प्रदेश 2 अन्तर्गत रहेको प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास कार्यालय धनुषा मातहत विभिन्न विकास निर्माणका कार्यहरू अगाडि बढाइरहेको छ। सडक र पुल विकासको पहिलो सूचक हो, जसले समाज र देश विकासलाई अग्रगतिमा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। सडक सञ्जालको स्तरबाटै विकासको अवस्थाको मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले त सबैभन्दा पहिले सडकको विकासमा ध्यान दिइन्छ। धनुषा जिल्ला, त्यसमाथि पनि प्रदेश 2 को राजधानी रहेको जिल्ला, प्रदेश राजधानी रहेको हिसाबले यस जिल्लामा अन्य जिल्लामा भन्दा बढी यहाँ कालोपत्रे सडक हुनु स्वाभाविक छ। र पनि यहाँ सवारी साधनको चाप थेग्न धौधौ हुने सम्भावना बढ्दै गएको देखिन्छ। साँघुरा सडक अनि सवारी साधनको बढ्दो चाप, त्यसैले यति धेरै सडक हुँदा पनि अपर्याप्त बन्यो। सवारी साधनको सङ्ख्याका आधारमा सडक अपर्याप्त भएको निष्कर्षपछि सरकारले धनुषामा सडक विस्तार थाल्यो। प्रदेश सरकार, पूर्वाधार विकास कार्यालय धनुषा, डिभिजन सडक कार्यालय जनकपुर तथा जनकपुर उपमहानगरपालिकाले सडक विस्तार कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाएका छन्। गत आर्थिक वर्षबाट सुरु भएको यो अभियान अन्तर्गत धनुषा जिल्लामा 175 किलोमिटर सडक विस्तार भइसकेको छ। त्यसमध्ये अधिकांश सडकको सम्पूर्ण निर्माण कार्य पूरा भइसकेको छ भने केही सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै बाँकी सडक तथा पुल निर्माण कार्य भइरहेको बताउनुहुन्छ प्रदेश 2 प्रदेश सरकार भौतिक योजना तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनल।
हामीले सडकको सन्दर्भमा हामीले प्रादेशिक सडक ऐन पनि ल्याएका छौँ। सडक बनाउनेदेखि सडक संरक्षण सम्वर्धन गर्न, हेलचक्र्याई गर्ने, अटेरी गर्नेलाई कानुनीको दायरामा ल्याएर कानुनी कारवाही जेलसम्मको व्यवस्था चाहिँ हामीले गरेका छौँ। एउटा पक्ष हाम्रो। त्यसकारणले हामीले के मायनेमा विश्वास छौँ भने बनाएको कुरा अब हामी संरक्षण गर्न सक्छौँ। स्वाभाविक रूपले सार्वजनिक खरिद ऐन जुन छ त्यो त्रुटिपूर्ण छ। जसरी बिलोमा जाने, टेन्डर गर्दा बिलोमा जाने, कतिसम्म बिलोमा जाने। अब 100 रुपैयाँको काम कोही यदि 40 रुपैयाँमा सकार गर्छ भने 40 रुपैयाँमा त स्वाभाविक रूपले त्यसले गुणस्तर दिन सक्दैन। हामी त्यसमा एउटा लिमिटेसन किन नराख्ने, सेलिङ किन नराख्ने? 100 रुपैयाँको काम छ भने 80 रुपैयाँभन्दा तल हामी जाँदैनौँ।
अथवा कतिसम्म जान सकिन्छ त्यसमा विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढ्दा अनि त्यसपछि त्यति पैसामा जो कम्पिटेन्ट हुन्छ, जो प्रतिस्पर्धी हुन्छ, त्यसका इक्विपमेन्टहरू, त्यसका म्यान पावरहरू, त्यसले विगतमा गरेको कामको मूल्याङ्कन, त्यो सबै कुरालाई एकीकृत रूपमा राखेर यदि हामी काम दिने गऱ्यौँ, एग्रिमेन्ट गर्न सक्यौँ भने हामीले गुणस्तर मेन्टेन गर्न सक्छौँ। प्रदेशको सवालमा के भन्छु भने 12-15 महिनाको सरकार हो हाम्रो, हामीसँग भएको म्यान पावरहरू त्यही नेपाल सरकारले प्रोभाइड गरेको, नेपाल सरकारले दिएको म्यान पावरहरू हुन् र त्यही म्यान पावरले हामीसँग जनशक्ति पनि कम हुने, धनशक्ति पनि कम हुने र हाम्रा टेक्नोलोजीहरू पनि हामीसँग ल्याब हुनमा चाहिँ स्थापना भइ नसकेको अवस्थामा यो सबै कुराहरू जबसम्म हाम्रो एउटा विकसित हुँदैन, स्थापित हुँदैन, संस्थागत हुँदैन, तबसम्म हामी चाहिँ मिलिजुली हामीले यसलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने काममा जानुपर्छ।
यो नयाँ सडक बेगाचोकदेखि सिर्सियासम्म जम्मा 13 किलोमिटर फैलिएको नवनिर्मित सडक हो। लक्ष्मीपुर, बगेवा, गोपालपुर, बनिनिया, रमदैया, भवानी, तारापट्टी, सिर्सिया नामाकरण गरेको यस सडकबाट जनकपुर उपमहानगरपालिका, लक्ष्मीनी गाउँपालिका, क्षीरेश्वरनाथ नगरपालिका तथा मिथिला नगरपालिकाका स्थानीय लगायत यो सडक भएर हिँड्ने सम्पूर्ण सडक उपभोक्ताहरू यसबाट लाभान्वित हुन्छन्। त्यसमाथि पनि कृषक, विद्यालय जाने विद्यार्थीहरू विशेषतः लाभान्वित हुनेछन्।
म अहिले घरबाट जनकपुर जाँदैछु। म योभन्दा पहिला लक्ष्मीनिया बजार हुँदै यो मैदा मिल हुँदै पिरारी चोकबाट जान्थ्यो। धेरै फरक भइसकेको छ। यो त अब हामीले लक्ष्मीनिया पुग्नु पर्दैन, यहाँ बगेवाबाट सिधै यो अब मिलेर हामी पुग्छौँ। यो बाटो भएपछि धेरै जनताहरू लाभान्वित भएको छ। यहाँदेखि जनकपुरदेखि यो तपाईँको के भन्छ भङ्हा, रमदैया, भवारी, चन्दरपुर, सखुवा, त्यो पर्वताहरू, त्यो हरिपुर, पुष्पलपुरसम्मको मान्छे लाभान्वित हुन्छ। अब यो बाटो त सिधा भयो नि त, यो त अब हाम्रो जनकपुरसँग सिधा सम्पर्क भयो हाम्रो गाउँको। भर्खर भर्खर यो बाटो बनेछ, धेरै मान्छेलाई थाहा पनि छैन कि यो बाटो खुलेछ भनेर। तर यो बाटो तपाईँको पछि यो वैकल्पिक राजमार्गको रूप लिन्छ यो बाटोले, किनभने जनकपुरदेखि महेन्द्र राजमार्गसम्म यो बाटोको सम्पर्क छ।
प्रदेश 2 को राजधानी जोड्ने यो सडक स्थानीयको खेत हुँदै अगाडि बढ्छ, जसले यथास्थानमा रहेको घरहरू भत्काउनु पर्ने बाध्यतालाई चिर्दै नयाँ शैली अपनाएको छ। विगतमा यो बाटो नहुँदा झन्डै 2 घण्टा लामो वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने र 2 लाख भन्दा बढी स्थानीय यो सडकबाट प्रत्यक्ष लाभ लिने जिल्ला सडक मर्मत सम्भारका इन्जिनियर मुकेश कुमार झा बताउनुहुन्छ।
जम्मा हाम्रो बेंगा चौकदेखि सिर्सियासम्म 13 किलोमिटरको बाटो हो यो। यो सडकलाई छुने गाउँपालिकामा तपाईँको जनकपुर उपमहानगरपालिका भयो, त्यस पछाडि लक्ष्मीनिया गाउँपालिकाका उपभोक्ताहरू हुन्, त्यस पछाडि क्षीरेश्वरनाथ नगरपालिकाका उपभोक्ता सडक उपभोक्ताहरू र मिथिला बिहारी नगरपालिकाको सडक उपभोक्ताहरू यो सडकलाई खास गरिकन युज गर्ने हो। पहिला यो बाटो नहुँदाखेरि अब यो बाटो त्यो हाइवे घुमेर जानु पर्थ्यो, जस्तो एम्बुलेन्सहरू भयो, त्यो तरकारी भनौँ न कृषकहरूलाई आफ्नो सामानहरू खेतबाट उब्जाएको सामानहरू बजार पुर्याउनलाई धेरै टाढा घुमेर जानु पर्थ्यो, जनकपुर उपमहानगरपालिकासम्म पुर्याउनलाई अथवा अरू कुनै नगरपालिकाको सेन्टरमा पुग्नलाई। तर यो बाटो भइसके पछाडि अब चाहिँ सजिलै छोटो बाटोमा कम समयमा, कम लागतमा, कम मतलब त्यसको भनौँ न मिहिनेतमा त्यो बजारसम्म पुग्छ र राम्रै भएको छ।
धनुषामा रहेको यो सडकले यस क्षेत्रको मुहार फेरेको छ। सडक मात्रै नयाँ बनेको छैन, कृषि उत्पादनको लागि पनि एउटा नयाँ आयाम खुलेको छ। वैदेशिक रोजगारमा धेरै युवाहरू विदेशिएका, तर अब खेतको बीचबाट सडक गएकोले भावी दिनमा कृषि उत्पादनहरू घर र बजारसम्म पुर्याउन निकै सहज हुने स्थानीय बताउँछन्। साथै व्यावसायिक दृष्टिकोणले समेत यो क्षेत्र परिवर्तित हुने आशामा स्थानीयहरू रहेका छन्।
किसानहरूलाई धेरै फाइदा भयो, जमिनको पनि मूल्याङ्कन भयो। यो के छ त्यो हाइवेको छेउमा पर्यो, त्यसैले हामीहरूलाई पनि खुसी लागेको छ, रोड भएपछि धेरै राम्रो लागेको। अब यही टेलिभिजनबाट, समाचारबाट, पत्रपत्रिकाबाट थाहा हुन्छ मान्छेहरूलाई। हामीहरू बाटो बनाइरहेको अवस्थामा एकचोटि हेरेको खुसी लाग्यो हामीहरूलाई। योभन्दा पूर्वमा 3 बिघा जग्गा हो यहाँ। के चाहिँ हाइवेमा धेरै चाप बढिया छ सडकको, यो मान्छेहरू यो साइड भएर निस्किरहेछ, त्यसको लागि पनि सुविधा भयो। यो आवाजात ए गाउँदेखि अर्को गाउँमा आउने जाने त्यो पनि नजिक भयो, सम्बन्ध बढ्यो, एक आपसमा मेलजोल पनि भयो किसानहरूलाई। यो बाटो भएपछि किसानहरूलाई कृषि उपजको लागि राम्रो भयो, आउन जानमा पनि राम्रो भयो, यो घाँसफुसहरू ल्याउन पनि मद्दत भयो किसानहरूलाई। अप्ठ्यारो बाटो यो बाटो भएर मुक्त भयो किसानहरू।
अभियानकै रूपमा सञ्चालन गरिएको धनुषाको सडक विस्तार कार्यक्रमलाई सर्वसाधारणले पनि सहयोग पुर्याएका छन्, साथ दिएका छन्। आफ्नै घर अगाडिको सडक राम्रो हुँदा को पो बेखुसी होला र? त्यसैले धनुषावासीले यस अभियानमा आफूहरूलाई सहभागी गराएका छन्। आफ्नै सम्पत्ति क्षति हुँदा पनि, आफ्नै घर भत्किँदा पनि र जग्गा काटिँदा पनि यहाँका बासिन्दाले चुपचाप र सहर्ष साथ दिइरहेका छन्। चौडा सडकले सवारी आवागमनमा सहजता ल्याएको छ। निर्माणाधीन अन्य सडकहरूको निर्माण कार्य सकिएपछि धनुषामा सवारी आवागमन झनै सहज हुनेछ।
तीनवटा नगरपालिका र एउटा गाउँपालिकालाई छुने भएको हुनाले मोटामोटी तपाईँको 15 देखि 20 हजार मान्छे त यो सडकको डाइरेक्ट लाभान्वित हुन्छ जस्तो लाग्छ मलाई। उपमहानगरपालिकाको एउटा, त्यस पछाडि दुईवटा नगरपालिका र एउटा गाउँपालिका गरेर छुने बाटो हो। त्यसकारणले यो बाटो युज गर्ने अथवा रोड युजर्सहरू भनौँ न, सडक उपभोक्ताहरू अलिक जनसङ्ख्याका आधारमा हेर्ने हो भने अलिक बढी नै छन् के। तपाईँको 15-20 हजार दैनिक यो सडकलाई उपभोग गर्ने खालका छन्।
जनकपुर धाममा जगत जननी सीताको दर्शन गर्न आउने दर्शनार्थीहरू धनुषा धाम अवश्य पुग्ने गर्दछन्। त्यहाँ रहेको धनुष खण्डको दर्शन पूजा गरी धन्य हुन्छन्। मिथिला महात्म्य धनुष दर्शनले मात्र पनि सबै पापको नाश हुने धार्मिक किंवदन्ती रहेको पाइन्छ। यसै परिसरमा पूर्वाधार विकास कार्यालय धनुषाको जिम्मेवारीभित्र पर्ने अर्को सडक खण्ड हो रामुनिया तारापट्टि सिर्सियासम्मको आर्थिक दृष्टिकोणले न्यूनतम लागत परेको सडक। यो सडक लम्बाइ 550 मिटर रहेको छ भने चौडाइ 16 फिट रहेको छ। धनुषाधाम सडकदेखि रामबाबु यादवको खेतसम्म ढलान सम्पन्न भइसकेको यस सडक निर्माण पश्चात स्थानीयहरू निकै नै हर्षित देखिन्छन्। यस सडकबाट 500 भन्दा धेरै घरधुरीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने स्थानीय बताउँछन्।
कथी सब फाइदा होतै? हमरा सबके कल न है, चौरी में खेत न है, गाँव में घर न है, रोटो बना देली अहाँ सब बड़ चिकन कैली, बढ़िया फायदा भेलै। कथी सब करबे पड़तै आब हमरा कतौ कतौ बिजनेस करू, आरो ऊपर करू। पानी छलै, थाल छलै, किच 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 होइ छलै है न। आब तऽ रोड बनि गेलै, बढ़िया भऽ गेलै। आबऽ जाइमे गाड़ी घोड़ा सब कछु भऽ गेलै। ओते लोकके हम केना कहि दियौ, ओते लोकके कह नहि सकबै, मुदा जते लोक जाइ छै अबै छै से तऽ यही बाटे जाइ छै। एते दूरके हरसर तकके थाल कादोमे बच्चा सब पढ़ऽ जाइ छलै है न। ओहि पिच रोड पर बस रहै छलैया तऽ थाल कादोमे आबऽ जाइमे बच्चा सबके तकलीफ होइ छलै है न। आब ई रोड बनि गेलै तऽ बढ़िआँ भऽ गेल। आब बस चलि जाइ छै घरे तक है न, तऽ बढ़िआँ फायदा भेलै ने। आ एते एते थालमे कादोमे।
सडक निर्माण गर्नुका साथै यस कार्यालयले विभिन्न पुलहरू समेत निर्माण, मर्मत, नियमित निरीक्षण समेत गरिरहेको छ। यसै सिलसिलामा यो हो धनुषाधामबाट बलुवा खोला जोड्ने पुल। यो पुलको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। यस आरसीसी पुल निर्माण पश्चात दुई किनारा त पक्कै जोडिने छन् नै, त्यसमा पनि वर्षायाममा यी दुई किनाराहरू खोलामा पानी नसकुन्जेल स्थानीय टुलु टुलु हेरेर बसिरहने थिए भने अब भने 12 महिना नै निर्वाध रूपमा आवत जावत गर्न सकिने स्थानीय पुल उपभोक्ता बताउँछन्। 75 मिटर लामो यो पुल राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP, विश्व बैंक तथा नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भएको हो। धनुषाधाम नगरपालिका र सबैला नगरपालिका जोड्ने यस पुलको निर्माणपछि आवत जावतमा त सहजता थपिएको छ नै, वर्षायाममा पानी पर्न थालेपछि खोलाको डिलमा बसेर पानीको बहाव कहिले घट्ला भनेर कुर्ने दिन गएको स्थानीय बताउँछन्। विगत लामो समयदेखि अविच्छिन्न रूपमा जारी सडक विस्तार कार्य निरन्तर अगाडि बढिरहेको छ। कुनै पनि समयमा यो कार्यले विश्राम लिएन, निर्माण कार्य रोकिएन। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP मातहतमा कुल 150 किलोमिटर सडक रुटिन मेन्टेनेन्स जसमा 10वटा सडकहरू रहेका छन्, जसका लागि 75 जना कामदारहरू खटाइएका छन्, जसले खाल्टाखुल्टी पुर्ने, ढल सफा गर्ने, ढल निकासका स्थानमा बिग्रिएका चिजहरू बनाउने, सडकको किनाराका घाँसहरू काट्ने लगायतका कामहरू गर्दछन्। त्यसैगरी SNRTP अन्तर्गत नै पेरियोडिक मेन्टेनेन्समा पनि 10वटा सडक पर्दछन् भने जसमध्ये 96 किलोमिटर सम्पन्न भइसकेको छ भने 35 किलोमिटरमा कामहरू भइरहेका छन्। त्यसैगरी सडक स्तरोन्नतितर्फ पनि 13.70 किलोमिटर लम्बाइको देवपुरा घोडघासा फुलगामा सडक, 22.70 किलोमिटर लम्बाइको जनकपुर मनोहरपुर खरियानी सडक, 23 किलोमिटर लम्बाइको महुवा धबौली यदुकुहा बालाबखर सडकहरू स्तरोन्नति भएका छन्। सोही आयोजनाबाट कुल 6वटा पुलहरूमध्ये 4वटा निर्माण भइसकेका छन्।
हामी अहिले बालोखोला पुलनिर उभिएका छौँ। यो पुल 75 मिटरको छ र यसको एकातिर धनुषाधाम नगरपालिका पर्छ अनि अर्कोतिर सबैला नगरपालिका पर्छ। यो पुलको सुरुवात तपाईँको 9 जुन 2017 भएको थियो र यो असार मसान्तमा सकिने यो प्रोजेक्ट। यो पुल बन्नुभन्दा अगाडि यहाँ एकदमै गाह्रो हुन्थ्यो यहाँको बासिन्दाहरूलाई, धनुषाधाम र सबैला नगरपालिका बासिन्दाहरूलाई जोड्नको लागि। पहिला यो पुल नबन्दाखेरि यहाँका जनताहरूलाई जनकपुर नत्र कतै पुग्नको लागि पुरै घुमेर लगभग टाइम कन्ज्युम भएर नै पुग्नु पर्थ्यो। पुल बनिसके पश्चात यो पुलले तपाईँको कमलादेखि उता सिरा सप्तरीसम्मका रुट जोडेका छन् र एकदमै सहज पारिदिएको छ। यसले लगभग हाम्रो टाइम नियरली हाफमा यसले बचत गरेको छ।
यति हुँदाहुँदै पनि अपेक्षित समयमा निर्माण कार्य पूरा हुन भने सकेको छैन। किन त? समयमै निर्माण सामग्री प्राप्त नहुनु, प्राविधिक रूपमा केही समस्या आउनु र सर्वसाधारणले भौतिक संरचना भत्काउन ढिला गर्नुले निर्माण कार्यमा केही ढिला भए जस्तो देखिएको कार्यालयको इन्जिनियर बताउनुहुन्छ।
पहिलाको अवस्थामा बर्खायाममा यो बाटो नै बन्द हुन्थ्यो, कनेक्सन नै दुइटैको छुटिन्थ्यो, आवाजातमा असहज हुन्थ्यो। पुल बनिसकेपछि धनुषाधाम नगरपालिका र सबैला नगरपालिकाका बासिन्दाहरूलाई आवाजात गर्न एकदमै सहज हुनेछ।
तर पनि केही समस्या भने अझै छन्। सडक विस्तारसँगै खानेपानी, ढल निकास, टेलिफोन र विद्युत लाइनको पनि काम हुने भएकाले सबै काम एकसाथ हुन नसकेको कार्यालयको ठम्याइ छ। सबै निकायले एकसाथ काम गर्न नसक्नु, समयमै रकम निकासा हुन नसक्नु जस्ता समस्याले पनि सडक र पुल निर्माणको रफ्तारमा केही ढिला हुन पुगेको हो। सडक निर्माण निरन्तर भइरहेको छ। झण्डै 4 वर्षको अविच्छिन्न प्रयासपछि धनुषाधामबाट बलुवा खोला जोड्ने पुल निर्माण भएको छ। अहिले पुलको निर्माण कार्य पूरा भएसँगै नयाँ पुलबाट सवारी आवागमन सुचारू हुने झा बताउँछन्। अबको केही दिनमा नै सवारी साधन र सर्वसाधारणले नयाँ पुलबाट नै आवत जावत गर्न पाउने उनले बताए। पहिलो चरणमा सडक तथा पुल निर्माण र पुनर्निर्माण कार्य सकिएपछि गुरु योजना बनाइने भएको छ।
त्यसपछि मात्रै सडकको आयु, निर्माण सामग्रीको गुणस्तर र स्तरका विषयमा गहन अध्ययन गरी कार्य अगाडि बढाइने भएको छ। खानेपानी, बिजुली, सिँचाई तथा ढल निकासका कामले सडकका केही स्थानमा समस्या देखिएको भने प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री सोनल स्वीकार्नुहुन्छ। एकातिर सडक निर्माण भइरहेको छ भने अर्कातिर नयाँ बनाइएका सडकका गुणस्तरका विषयमा पनि चर्चा हुन थालेको छ। कालोपत्रे गरेको केही दिनभित्रै सडक भत्किने र खाल्डाखुल्डी पर्ने गरेको पनि देखिएको छ। तर पूर्वाधार विकास कार्यालयले भने सडकको गुणस्तरमा कुनै सम्झौता नगरिएको स्पष्ट पारेको छ। यसका साथै पूर्वाधार विकास कार्यालयले सडक मर्मतका लागि निकै नै रोचक र रचनात्मक भूमिका निर्वाह गरेको दावी छ। कार्यालयले आफ्नो मातहतमा पर्ने कुल सडक मर्मतका लागि महिलाहरूलाई विशेष ग्राह्यता दिएर 100% महिला कामदार राखी मुलुकको भौतिक विकास सँगसँगै स्थानीयको आर्थिक विकासको समेत ख्याल गरेको पुष्टि गरे, जसमा उनीहरूलाई धेरै प्रतिशतमा दलित महिला, त्यसपछि केही प्रतिशत जनजाति महिला र बाँकी अन्य महिला गरेर पूर्ण रूपमा महिलाको विकासका लागि समेत कार्य गरेको कार्यालयको भनाइरहेको छ।
5 गोरा के सर ग्रुप है हमरा सबके। धनुषा से लऽ कऽ आ किरतपुर से लऽ कऽ कमला के छड़की तकरी काम करै छै, 9 किलोमीटर 5 आदमी। सर पैसा दही ऑफिस दही अथी बैंक में हमरा सबके खाता में जमा कर दे, हमरा सबके हाथे हाथ पैसा नहीं दे, खाता में दे बैंक में। हम सब ई सब काम कैला के सर हमरा सबके बहुत उन्नति है। बच्चा के सर हम सब पढ़ेलियै, पढ़बै लिखबै छियै, अखन तो पढ़िते हमर बच्चा सब। सर घर बनेने छियै, कल धसेने छियै, टॉयलेट बनेने छियै। हमरा सबके सर काम किनका दिन आरो रहितै तऽ ठीक रहितै सर, आरो बच्चा सब अगाडि बढ़ि जेतै। हमरा सबके सर पूरे ड्रेस से टोपी देने है, हेलमेट देने है, जूता देने है, मास्क देने है, आईडी कार्ड देने है, दवाई है, सब किसिमके देने सर। हाथ गोर कटाए वाला, बैंडेज वाला, मलहम, गोटी सब सब सामान देने है। काम के सर काम के औजार सब देने है, तगारी है, बेलचा है, धुमसुर है, घैंचा है, कोदारि है 4 गो, हँसुआ है 4 गो।
धनुषाको सडक तथा पुलको निर्माण पुनर्निर्माणपछि पूरा जिल्लाको स्तरमा पनि वृद्धि हुने देखिन्छ। त्यसपछि चिल्ला सडकमा सवारी साधन सञ्चालन हुनेछन् भने पैदल यात्री, कृषक, विद्यार्थी लगायत सम्पूर्ण सर्वसाधारणले पनि व्यवस्थित सडक र पुलबाट यात्रा गर्न पाउनेछन्।
काम गर्ने मान्छे चाहिँ एकदम हामीले स्थानीय मान्छेलाई राखेका छ र त्यसमा पनि हामीले महिलालाई ग्राह्यता दिएका छ। महिलामा पनि दलित, जनजाति, आदिवासी महिलाहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर राखेका छौँ र उहाँहरूलाई एकजनाले कमसेकम 4 किलोमिटर सडक निर्माण चाहिँ मेन्टेनेन्स गर्नुपर्छ भनेर उनीहरूलाई दायित्व दिएको छ, ड्युटी दिएको छ र उहाँहरू 2 जना, 3 जना, 4 जनाको एउटा टिम मिलाएर उहाँहरू 15 देखि 16 किलोमिटर सडकहरूको मेन्टेनेन्स उहाँहरू गर्नुहुन्छ। र हामीले तपाईँले भने जस्तो एकदम प्रदेश नम्बर 2 मा 8वटै जिल्लामा चाहिँ हामीले महिलामा पनि दलित, जनजाति, आदिवासी यी महिलालाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र अब मुस्लिम महिलाहरूलाई पनि त्यसमा सहभागिता चाहिँ गराइएको अवस्था छ, जहाँ उपलब्ध छन्, नभएको ठाउँमा पनि हामीले त्यसमा समावेश गरेर लिएर जानेका छौँ। पर्सादेखि सप्तरीसम्म जोड्ने डबल लेनको एस्फाल्ट सडक भन्छौँ, एकदम अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार हामीले लगभग 250 किलोमिटरको सडक निर्माण गर्ने योजना छ हाम्रो।
राम्रो, चिल्लो र व्यवस्थित सडक तथा पुल आम धनुषावासीको चाहना हो। यो चाहना आगामी वर्ष पूरा हुने देखिन्छ।